नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अश्विनी सिटौला। सुरु गरौँ मुख्य समाचारबाट। भारतको 4 दिने भ्रमण पूरा गरी प्रधानमन्त्री दाहाल आज साँझ स्वदेश फर्कँदै भ्रमण पूर्ण रूपमा सफल भएको दाहालको दावी। जनगणना 2078 अनुसार नेपालमा जात जातिको संख्या 142, मातृभाषा संख्या 124 र धर्म संख्या 10 कायम। भारतको ओडिसामा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 288 पुग्यो, 900 घाइते, उद्धार जारी। र नेपाली राष्ट्रिय महिला क्रिकेट टिम मलेसिया विरुद्धको चौथो T20Iमा 4 विकेटले पराजित, एक खेल अगावै सिरिज जित्ने अवसर गुम्यो। भारतको 4 दिने भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्कदैछन्। प्रधानमन्त्री दाहाल दिल्ली हुँदै साँझ काठमाडौँ फर्कने कार्यक्रम छ। दाहालले आफ्नो 4 दिने भारत भ्रमण पूर्ण रूपमा सफल भएको र यसले नेपालको आर्थिक समृद्धि र विकास प्रक्रियामा नयाँ इट्टा थपेको बताएका छन्। मध्यप्रदेशको इन्दौरमा नेपाली पत्रकारहरूसँग कुरा गर्दै उनले भ्रमणका क्रममा भएका सहमति तथा सम्झौता आफैमा महत्त्वपूर्ण रहेको र समग्र देशको हितलाई केन्द्रमा राखेर आफूले छलफल गरेको बताएका हुन्। नेपालको ऊर्जा क्षेत्रमा यस प्रकारको सहमतिले ठूलो लगानी भित्र्याउन समेत बल पुग्ने उनको भनाइ छ। 10 वर्षमा 10,000 मेगावाट भारतले आयात गर्ने कुरा आफैमा ऐतिहासिक र महत्त्वपूर्ण रहेको दाहालको दावी छ। यही जेठ 17 गते भारत भ्रमण गएका दाहालले विभिन्न महत्त्वपूर्ण भेटघाट र सम्झौता गरेर आज स्वदेश फर्किन लागेका हुन्। उनी हिजो भारतको मध्यप्रदेशको इन्दौर पुगेका हुन्। आज त्यहाँको विशेष आर्थिक क्षेत्रको भ्रमण सकेर प्रधानमन्त्री दाहाल दिल्ली फर्कनेछन्। दिल्लीबाट अपराह्न 4:20 नेपाल एयरलाइन्सको उडानबाट काठमाडौँ फर्कने कार्यक्रम तय भएको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री स्तरीय भेटवार्ता सहित केही सम्झौताहरू भएका छन्। प्रचण्डले भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति द्रौपदी मुर्मू लगायतसँग भेटवार्ता गरिसकेका छन्। जनकपुरदेखि भारतको अयोध्या जोड्ने मार्ग अर्थात् रामायण सर्किट पुनः सञ्चालनमा आउने भएको छ। 5 वर्ष अघि अर्थात् 2075 साल वैशाख 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रामायण सर्किटको संयुक्त रूपमा उद्घाटन गरेर बस सेवा सञ्चालनमा आए पनि बीचमा बन्द भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भारतका प्रधानमन्त्री मोदीले रामायण सर्किट सञ्चालनमा ल्याउने सहमति भएको बताएपछि यो मार्ग पूर्ण चर्चामा सुरु भएको छ। अयोध्याबाट रेलमार्ग सुरु हुने रामायण सर्किटले जनकपुरको जानकी मन्दिरसम्म जोड्नेछ। 6050 किलोमिटर लामो सर्किटले भारतको उत्तर प्रदेशको अयोध्या, श्रृंगवेरपुर र चित्रकूट, नेपालको जनकपुर, बिहारको सीतामढी, बक्सर र दरभंगा जोड्नेछ। त्यस्तै सर्किटले मध्यप्रदेशको चित्रकूट, पश्चिम बंगालको नन्दीग्राम, उडिसाको महेन्द्रगिरी, छत्तीसगढको जगदलपुर, तेलङ्गानाको भद्राचलम, तमिलनाडुको रामेश्वरम, कर्नाटकको हम्पी, महाराष्ट्रको नासिक र नागपुरका विभिन्न धार्मिक स्थललाई जोड्नेछ।
त्यो सबैलाई जोड्न सक्ने भारतको सरकारको नीति र कार्यक्रम अन्तर्गत यो हुँदैछ, त्यो चाहिँ लाभदायक छँदैछ। यदि हामीले हाम्रो प्रयासले पनि रामकथासित सम्बन्धित स्थलहरूलाई हामीले जोड्न सक्यौँ भनेदेखि त्यो चाहिँ डोमेस्टिक पर्यटनको लागि पनि त्यो चाहिँ बहुत महत्त्वपूर्ण हुन सक्छ।
रामायण सर्किटको यात्रा अवधि 18 दिनको हुनेछ। रामायण सर्किटको यात्रा रेलसँग जोडेपछि नेपालमा समेत धार्मिक पर्यटक बढ्ने अपेक्षा गरिएको छ। अयोध्याका राम सीतासँग विवाह गर्न जनकपुर आउँदा र विवाहपछि अयोध्या फर्किँदा प्रयोग गरेको मार्गमा रहेका तीर्थस्थललाई रामायण सर्किटले जोड्नेछ। अन्तर्राष्ट्रिय पर्यटक आकर्षित गर्ने उद्देश्यले भारतले सन् 2014मा रामायण सर्किटको अवधारणा अघि सारेको थियो। कैलालीको गेटामा अहिलेसम्म 5.5 अर्ब लागतमा अस्पताल, कलेज, प्रशासनिक र होस्टेलका लागि 27वटा भवनको निर्माण सम्पन्न भइसकेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल 600 शैय्याको अस्पताल सञ्चालन गर्न सकिन्छ। तर सरकारले नीति तथा कार्यक्रममा उल्लेख भएको कुरालाई हटाउँदै कैलालीको गेटामा 100 शैय्याको अस्पताल सहित प्रतिष्ठान सञ्चालन गर्ने निर्णय गरेपछि सुदूरपश्चिमका बासिन्दा आन्दोलित भएका छन्।
गत माघ 29 गतेको मन्त्री परिषद बैठकले कैलालीको गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो। लगत्तै स्थलगत भ्रमणमा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले पनि छिट्टै विश्वविद्यालय स्थापना गर्ने आश्वासन दिएका थिए।
शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय हिजो नै क्याबिनेट राखेर मैले त्यो सैद्धान्तिक निर्णय भएको छ। अब व्यावहारिक रूपले यो मेडिकल कलेज चलाउनेतिर पनि तीव्र गतिमा अगाडि जान्छ र विश्वविद्यालय स्थापना प्रक्रिया पनि अगाडि बढिसकेको छ।
राष्ट्रपतिले जेठ 5 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा पनि सोही कुरा उल्लेख गरिएको छ। तर नीति तथा कार्यक्रममा उल्लेख गरिएको कार्यक्रम विपरीत बजेट भाषणमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाई 100 शैय्याको अस्पताल सञ्चालन गर्ने उल्लेख भएपछि सुदूरपश्चिमवासी आन्दोलित भएका हुन्।
दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गर्यो। त्यो निर्णयलाई हामीले स्वागत गर्यौँ। तत्पश्चात नीति तथा कार्यक्रममा पनि यो आयो र बजेट आउँदाखेरिमा र प्रकाशन महतजीले बजेट प्रस्तुत गर्दाखेरिमा त्यो कुरा लुकाएर यसलाई प्रतिष्ठान लैजाने कुरा गरियो, यसलाई घटुवा गरियो, 600 बेडको लागि 100 बेड बनाउने निर्णय गरियो।
यो त समग्र राष्ट्रिय रूपबाट नीतिगत ढङ्गले नै सरकारलाई प्रभावित पारेर मेडिकल विश्वविद्यालय खोल्न नदिने र विभिन्न विश्वविद्यालयका साना साना चाहिने भिसी रेक्टरहरूलाई कब्जामा लिने र कुनै अमुक मन्त्रीहरूलाई कब्जामा लिएर उनीहरूले आफ्नो मनसुवा पुरा गर्नका लागि लागिरहेका छन्।
सुदूरपश्चिमवासीको लामो माग र आन्दोलनपछि कैलालीको गेटामा आर्थिक वर्ष 2073-74 मेडिकल कलेजका लागि भौतिक संरचना निर्माण गर्न थालिएको थियो। अहिलेसम्म 5.5 अर्ब लागतमा अस्पताल, कलेज, प्रशासनिक र होस्टेलका लागि 27वटा भवनको निर्माण सम्पन्न भइसकेको छ। अन्य भौतिक निर्माण कार्य पनि लगभग अन्तिम चरणमा छ। तर सरकारले यसको सञ्चालन मोडालिटी छिनछिनमै फेरबदल गर्ने गरेकोमा जनप्रतिनिधिले पनि आपत्ति जनाएका छन्।
स्वास्थ्य सेवामा एउटा सर्वाङ्गीण परिवर्तनको जो अनुभूति गर्ने एउटा परिस्थिति बनेको थियो, त्यसमा गहिरो धक्का लाग्ने काम भएको छ। अब प्रधानमन्त्री जो भारत भ्रमणमा हुनुहुन्छ र बजेटमा अप्रत्याशित रूपमा यो निर्णय आएपछि उहाँको भारत भ्रमणको व्यस्तताले हामीले यो विषयमा उहाँलाई भन्न सकेका छैन। सरकारको आधिकारिक धारणा आएपछि नै हामी हाम्रो प्रतिक्रिया दिन्छौँ।
मेडिकल कलेज निर्माण गर्नको लागि पनि कमसेकम 300 शैय्याको अस्पताल त चाहिन्छ। अहिलेको नीतिगत प्रबन्ध अनुसार त्यो पनि चाहिँ छैन।
सुदूरपश्चिममा स्वास्थ्य सेवाको अवस्था कमजोर छ। सामान्य उपचारका लागि पनि यहाँका नागरिक काठमाडौँ र सीमावर्ती भारतीय अस्पताल पुग्नुपर्छ। तर निर्माण कार्य सकिँदा पनि सरकारले मेडिकल कलेज सञ्चालनमा देखाएको यस्तो गैर जिम्मेवारी हरकत र लापरवाहीले मेडिकल माफियाको इसारामा कतै यसलाई सञ्चालन गर्न नदिने रणनीति त होइन भन्ने आशंका स्थानीयको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
नेपालमा पछिल्लो 10 वर्षको अवधिमा 17 जात जाति थपिएका छन्। मातृभाषाको संख्या 124 पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको 2078 सालको जनगणनाको तथ्याङ्क अनुसार जात जाति र मातृभाषाको संख्या बढेको हो। कार्यालयका अनुसार नेपालमा कुल जात जातिको संख्या 142 कायम भएको छ। अघिल्लो जनगणनामा 2068मा कुल जात जातिको संख्या 125 थियो। जाति, भाषा र धर्म सम्बन्धमा विभिन्न सङ्घ संगठनले बुझाएको ज्ञापन पत्र र ध्यान आकर्षणलाई समेत विचार गरेर जनगणनाको तथ्याङ्क सार्वजनिक गरिएको तथ्याङ्क कार्यालयले जनाएको छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क गत चैत 10 गते नै सार्वजनिक भए पनि जाति, भाषा तथा धर्म सम्बन्धी तथ्याङ्क भने 2 महिनापछि सार्वजनिक गरिएको हो। समाचार अझै बाँकी छन्। सुनकोशी नदीमा जीप सहित खसेर बेपत्ता भएका प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका दुई निर्देशक र अधिकृतलाई गोताखोर टोलीले आज पनि बिहानैबाट खोजी कार्य थालेको छ। सशस्त्र प्रहरी गोताखोर टोली हिजो साँझ 5 बजेतिर घटनास्थल पुगेर 2 घण्टा रेकी गरी खोजी कार्य गरेको थियो, तर फेला पार्न सकेन। गोताखोर केशव महतका अनुसार सुनकोशी नदीको पानीमा अत्याधिक करेन्ट भएकाले नदीको तल्लो भागसम्म पुग्ने गरी 50 केजी वजन जिउमा बाँधेर खोजी कार्य सुरु भएको छ।
हामीले सकेको प्रयास गर्छौँ। पानीको करेन्ट अलि एकदमै बढी छ। त्यो बाहिर हजुरको जति चाहिँ यो नबगे जस्तो देखिन्छ सर, भित्रपट्टि पनि पानी एकदम करेन्ट छ तल, एकदमै ऱ्यापिडमा छ पानी। त्यसको लागि हामी एकदम तीव्र रूपमा खोजी कार्य गर्छौँ।
भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको सिटी भिटीको बा 1 6 7467 नम्बरको स्कोर्पियो जीप हिजो मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी खण्ड अन्तर्गत गोलन्जोर गाउँपालिका 7 को लौकुनमा दुर्घटना भई सुनकोशी नदीमा खसेर बेपत्ता भएको छ। बेपत्ता हुनेमा प्रशासन शाखाका निर्देशक तनहु भानु नगरपालिका 9 का 57 वर्षीय कृष्ण केसी, पूर्वी नवलपरासी प्रगति नगरपालिका 7 घर भएका योजना महाशाखा निर्देशक 56 वर्षीय यम प्रसाद भुर्तेल र इलामका 32 वर्षीय विद्युत प्राविधिक अधिकृत भानु पौडेल रहेका छन्। चालक दाङ घर भएका कृष्ण चौधरी पौडिएर निस्किएका छन्। महोत्तरीको मटिहानी नगरपालिका 7 स्थित लक्ष्मीसागर पोखरीमा विपद व्यवस्थापनको पूर्वाभ्यास गरिएको छ। जिल्ला व्यवस्थापन तथा समन्वय समितिको सहकार्यमा मनसुनजन्य विपदबाट हुने क्षति न्यूनीकरण र उद्धारको पूर्वाभ्यास गरिएको हो। महोत्तरीका सशस्त्र प्रहरी र नेपाली सेनाद्वारा मटिहानीको लक्ष्मी सागर पोखरीमा उद्धारको पूर्वाभ्यास गरिरहँदा नागरिक समुदायको बाक्लो उपस्थिति थियो। त्यस अवसरमा संयुक्त पूर्वाभ्यासमा सशस्त्र प्रहरी र नेपाली सेनाको अधिकृत तथा जवानद्वारा बाढीमा बगेको, डुबेको, पहिरोमा फसेको तथा बाढीमै फसेका व्यक्तिलाई उद्धार गरेका थिए। अब जनमत।
जनमत,
जनमतमा हाम्रो प्रश्न छ, सहकारी क्षेत्रमा किन बेथिति बढेको होला? ए अनुगमन अभाव, बी व्यवस्थापकीय लापरवाही र सी सचेतनाको कमी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। भारतको ओडिसा राज्यमा गैराती भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 288 नाघेको छ। उक्त घटनामा 900 भन्दा बढी मानिस घाइते भएका छन्। भारतीय रेलवेका अनुसार कोरोमण्डल एक्सप्रेस लिगबाट बाहिर उछिटिएको थियो र उक्त रेलसँग हाउरा सुपरफास्ट एक्सप्रेस ठोकिँदा भयानक दुर्घटना भएको हो। रेलका डिब्बाभित्र फसेका यात्रु र घाइतेहरूको उद्धार कार्य जारी छ। घाइतेहरूको बालासोर मेडिकल कलेजमा उपचार भइरहेको छ। ओडिसा प्रहरीका अनुसार अहिलेसम्ममा घटनामा मरेका 288 जनाको शव निकालिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्वीट गर्दै आफू अत्यन्तै मर्माहत भएको बताएका छन्। भारत सरकारले दुर्घटनामा ज्यान गुमाउने सदस्यहरूको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ। त्यसैगरी गम्भीर रूपमा घाइते हुनेहरूलाई 2 लाख क्षतिपूर्ति र सामान्य घाइतेहरूलाई 50,000 दिइनेछ। यो घटनालाई भारतमा भएको यस शताब्दीकै सबैभन्दा ठूलो रेल दुर्घटना भएको बताइएको छ। योभन्दा पहिले सन् 1981मा बिहारमा भएको रेल दुर्घटनामा करिब 800 जनाले ज्यान गुमाएका थिए। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नेपाली राष्ट्रिय महिला क्रिकेट टिम चौथो T20Iमा मलेसियासँग 4 विकेटले पराजित भएको छ। नेपालले एक खेल अगावै च्याम्पियन बन्ने अवसर गुमाउँदा मलेसियाले सिरिज बराबरी गर्यो। टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 96 रन बनाएको थियो। नेपालको इनिङ्सलाई इन्दु वर्मा र बिन्दु रावलले सम्हाले। खराब सुरुवात गरेको नेपालले टिमको स्कोर 18 रन हुँदा 4 विकेट गुमाएको थियो। काजल श्रेष्ठ 6, ज्योति पाण्डे 1, सीता राणा मगर 5 रन र रुबिना छेत्री डक आउट भए। सम्झना खड्का 8 रनमा पवेलियन फर्किन्, तर इन्दु र रावलले सम्हालिएको ब्याटिङ गरेपछि नेपाल झिनो रनमा रोकिनबाट जोगियो। इन्दुले 31 बलमा 32 रनको योगदान गरिन्। रावल 26 रनमा 24 रन जोडेर रन आउट भएकी थिइन्। कविता कुँवर 12 रनमा अभिजित रहिन्। नेपालले सुरुवाती 12 ओभरमा 5 विकेट गुमाएर मात्र 38 रन जोडेको थियो। बाँकी 8 ओभरमा 58 रन बनाएको हो। ब्रिनफ्रेड एन्नीले 3 विकेट हात पारिन्। जवाफमा मलेसियाले अन्तिम बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पहिलो ओभरमा नै वान युलिया कविता कुँवरको बलमा 0 आउट भएकी थिइन्, तर मास एलिसा 13 र मरिहा इज्जाती 16 रनमा मैदान बाहिरिएका थिए। तर ओपनर ब्रिनफ्रेडले 38 रन बनाउँदै मलेसियाको जितको आधार तयार गरिन्। मलेसियालाई अन्तिम ओभरमा जितका लागि 4 रन आवश्यक थियो। कविता कुँवरले 2 बल वाइड फालिन्। अन्तिम बलमा 1 रन चाहिएको थियो। एरियानाले चौका प्रहार गरेपछि नेपाल स्तब्ध भयो। कविता कुँवर, कविता जोशी, रुबिना र सीताले 1-1 विकेट लिए। अब सिरिज जित्ने टिमको टुङ्गो पाँचौं खेलबाट हुनेछ। निर्णायक खेल भोलि हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।